हेलो, नमस्ते सबैजनालाई। मलाई लाइभ हेरेर बस्नुभएका सम्पूर्ण नमस्ते। सो आज खासमा धेरै पछि म लाइभ आएको छु, तर केही पर्पसको कारणले गर्दा केही कुरा यहाँहरूसँग गरौँ, यहाँहरूको कुरा सुनौँ भनेर हो होइन। जुन कोरोना कोभिड-19 को जुन महामारी छ, त्यो महामारीले ग्लोबल पेन्डेमिक जुन संसारभरि नै यसको असर देखिएको छ होइन, यसको असर देखिएको छ र त्यसैको विषयमा यहाँहरू सेल्फ आइसोलेसनमा हुनुहुन्छ कि हुनुहुन्न, घरमा बसिरहनु भएको छ कि छैन, बसिरहनु भएको छ भने के गरेर बसिरहनु भएको छ, कसरी दिन स्पेन्ड गर्नु, कसरी आफ्नो दिन चाहिँ दिनचर्या चाहिँ रुटिन सेड्युल गर्नु भएको छ, के गर्नुहुन्छ र म चाहिँ के गरिरहेको छु भनेर चाहिँ यहाँहरूसँग सेयर गर्नको लागि चाहिँ म आएको छु आज। म चाहिँ पास्ट 3 दिनदेखि सेल्फ आइसोलेसन जस्तैमा छु होइन। यहाँहरूले धेरै मिडियामा धेरै भनौँ न पोस्टहरूमा धेरै सेलिब्रिटिजहरूले, नेपाल मात्र होइन बाहिरको सेलिब्रिटिजदेखि सबैजनाले चाहिँ पोस्ट गरेको देख्नु भएको होला। यो पेन्डेमिक, यो जुन महामारी छ कोभिड-19, त्योबाट बच्ने सबैभन्दा दुई तिनवटा जुन टिप्सहरू हामीलाई डक्टर्सहरूदेखि सबैले पोस्ट गरिरहनु भएको छ भनेको चाहिँ हात धुनु हो र सेनिटाइज हुनु हो। हात धुने चाहिँ जुन अब हामीले युजली पनि हात धुनुपर्छ, हात सबैभन्दा छिटो कीटाणु फैलिने चाहिँ हातबाट हो भनेको कारणले गर्दाखेरि हात चाहिँ एकदमै कसरी धुने भन्ने खालको पनि इन्स्ट्रक्सन्सहरू आइरहेको छ, यहाँले हेर्नु भएको होला। सबैभन्दा ठुलो कुरा त यदि यहाँ विदेशबाट फर्किनु भएको छ या कुनै पनि देशबाट नयाँ ठाउँ पुग्नु भएको छ भने सबैभन्दा पहिला आफूलाई 14 दिनको लागि त सेल्फ आइसोलेट गर्नु पर्यो भनेको अरूहरूसँग टाढा बसेर एक्लै बस्नु पर्यो, सकेसम्म एक्लै बस्नु पर्यो होइन। र यदि कसैको सम्पर्कमा आउनु छ भने पनि एकदमै प्रिपेयर्ड भएर जस्तै मास्क, ग्लोभ्स लगाएर आउनु पर्यो है। अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँले हातहरू धुनुहोस्, राम्रोसँग हात धुनुहोस्। यदि केही तपाईँ टोइलेट बाथरुम गएर पछि मात्र होइन कि यदि यहाँको घरमा सानो बच्चाहरू छन् या बुढापाका छन् भने उहाँहरूसँगको सम्पर्कमा आउँदा या उहाँहरूलाई छुनुभन्दा अगाडि पनि हात धुनुहोस् है। हात धोएर मात्रै र प्रपरली हात धुनुहोस्, 20-25 सेकेन्ड लगाएर प्रपरली हात धुनुहोस्। अहिले धेरै युट्युबहरूदेखि दुनियाँतिर तपाईँहरूले इन्स्ट्रक्सन्स देख्न सक्नुहुनेछ हात धुने, त्यो गर्नुहोस्। र यहाँहरूले घरमा बसेर अरू के गरिरहनु भएको छ त्यो पनि मसँग भएको छ, मलाई सेयर गर्नुहोला, म पनि जान्न चाहन्छु। किनभने म चाहिँ सकेसम्म धेरै किताबहरू पढिरहेको छु, नेपाली नोभलहरू पढिरहेको छु होइन, नेपाली साहित्यहरू पढिरहेको छु, बायोग्राफीहरू पढिरहेको छु। सो टाइम पास गर्न त्यति गाह्रो भइरहेको छैन, किनभने आफूलाई बिजी राख्नलाई धेरै कुराहरू गर्न सकिन्छ, जस्तै किताब पढ्ने। अनि मैले चाहिँ गमलाहरूमा अलिअलि प्लान्टहरू पनि रोपिरहेको छु, आफूलाई मनपर्ने फुलहरू या बिरुवाहरू होइन। सो शशि तुलाधरजीले राम्रो कुरा गर्नुभयो, जनआन्दोलनको बेलामा 19 दिन बन्द गरेकै हो, एक हप्ता लकडाउन गरेर के हुन्छ हो। तर जनआन्दोलनको बेलामा चाहिँ प्रोटेस्टहरू हुन्थ्यो, आन्दोलनहरू हुन्थ्यो, धेरैभन्दा धेरै मान्छे बाहिर आउँथे। अहिले चाहिँ त्यो गर्ने अवस्था छैन। अहिले चाहिँ यहाँहरूले साँच्चीकै एउटा मैले मिम पढाएको थिएँ, मलाई ठिक पनि लाग्यो। सबै बेला अरू बेलामा चाहिँ घर बस्न पाएन, ए कति काममा मात्र जाने, परिवारसँग टाइमै दिन पाएन भनेर हामीले एकदमै कम्प्लेन गर्थ्यौँ। अहिले चाहिँ हामीले यो 14 दिन यस्तो अमूल्य समय पाएका छौँ होइन, घर बसेर यो वार जित्नु छ, यो कोभिड-19लाई पछार्नु छ होइन भनी सजिलो टास्क हो जस्तो लाग्छ मलाई होइन। घर बस्नु त्यति गाह्रो कुरा होइन, आफ्नो परिवारसँग समय दिन त्यति गाह्रो कुरा होइन जस्तो लाग्छ। सो त्यो कारणले गर्दाखेरि त्यति त गरौँ होइन। आफ्नोलाई भन्दा पनि म के भन्छु भने हाम्रो घरमा बुढापाका मान्छे हुनुहुन्छ जसको त्यति यो रोग प्रतिरोधात्मक क्षमता चाहिँ त्यति नहोला जति हाम्रो छ होइन। हामीले यङ एजको कुरा गरिरहेका छौँ, हामीले भनौँ न इम्युनिटीका कुरा गरिरहेका छौँ। सो त्यो कारणले गर्दाखेरि त्यति इम्युनिटी चाहिँ उहाँहरूको नहोला उमेरका कारणले या अरू कुनै डायबिटिज, हाइपरटेन्सनका कारणले। त्यो कारणले गर्दाखेरि चाहिँ प्लिज तपाईँ आफू बाहिर जानुहुन्छ भने पनि अलिकति सोच्नुहोस् होइन। तपाईँलाई घर बस्नु झ्याउ लाग्यो, बाहिर जान्छु म त साथीहरूसँग ग्यादरिङमा भन्नु होला, तर फर्केर त तपाईँ घरै आउनुहुन्छ, फर्केर आफ्नो बुवा आमाकै सम्पर्कमा आउनुहुन्छ होइन, या आफ्नो बच्चाहरूको सम्पर्कमा आउनुहुन्छ। एकदमै त्यो चाहिँ एकदमै no no, a big time no no। किनभने त्यस्तै तपाईँलाई त केही नहोला, तपाईँको इम्युनिटीले गर्दा त्यो भाइरस तपाईँसम्म नपुग्ला, तर तपाईँमा ट्रान्सफर भइसकेको हुन्छ। यदि कुनै इन्फेक्टेड मान्छेलाई तपाईँ इन्फेक्टेड मान्छेको सम्पर्कमा तपाईँ आएर घर फर्किनु भएको छ भने र त्यो इन्फेक्सन तपाईँले फर्दर आफ्नो बुवा आमा, हजुरबा हजुरआमालाई सार्नुहुन्छ र उहाँहरूसँग त्यति क्षमता हुँदैन कि उहाँले यो कोभिड-19लाई चाहिँ यो कोभिड-19 यदि लाग्यो भने चाहिँ बुढाबुढीलाई चाहिँ सबभन्दा धेरै गाह्रो भएको हामीले सुनि नै रहेको छौँ होइन। त्यो कारणले गर्दाखेरि एकदम सजिलो छ यो यसलाई पार गर्नलाई। सिर्फ तपाईँले सेल्फ आइसोलेसन, घरमा बस्नु पऱ्यो, सोसियल ग्यादरिङ जानु भएन, धेरै मान्छेको भिडभाडमा जानु भएन होइन, धेरै हल्लाको पछाडि लाग्नु भएन। सजन श्रेष्ठजीले लेखिरहनु भएको छ हल्लाको पछाडि हो, फेक न्युजहरू एकदम फ्लोट भइरहेछ नेपालमा होइन। कुन हस्पिटलमा कतिजना मरे रे, के भयो रे, कसो भयो रे भनेर एकदमै फेक न्युजहरू एकदमै धेरै छन्। त्यस्ता फेक न्युजको पछाडि नलागौँ है। समाचार, सोसियल मिडिया पनि धेरै नचलाउँ, त्यसले एकदम मेन्टल प्रेसर दिइरहेछ हामीलाई, एन्जाइटी भइरहेछ। जतिखेर पनि त्यही कोरोनाको बारेमा सुनिरहेछौँ, कोरोनाको बारेमा कुरा गरिरहेछौँ, त्यो कोरोना नै दिमागमा छ। त्यो कारणले गर्दा त्यसले झन् गाह्रो पार्छ, झन् मेन्टली। अहिले हुँदैन हामीलाई, तपाईँहरूलाई याद होला भुइँचालोको केही महिनापछि एन्जाइटीको र भनौँ न साइकोलोजिकल रोगहरू या मेन्टल रोगहरू चाहिँ एकदम धेरै आए होइन। सो यसको असर अहिले नदेखि पनि पछि देखिन्छ। त्यही भएर धेरै यो बारेमा नसोचौँ, आफूलाई बिजी राखौँ, किताब पढेर हुन्छ कि अब भनौँ न फ्यामिलीसँग टाइम स्पेन्ड गरेर हुन्छ कि केही, अब भनौँ न म त क्यारम बोर्ड खेल्छु, लुडो खेल्छु होइन, परिवारसँग बसेर एकदम रमाइलो हुन्छ। या तपाईँहरूसँग खाना पकाउने सिप छ भने खाना पकाएर फ्यामिलीलाई खुवाउनुहोस् फर अ चेन्ज। यदि घरमा दिदी बहिनी वाइफले पकाउनुहुन्थ्यो भने दाईहरूले पनि पकाउनुहोस्, खुवाउनुहोस् आफ्नो फ्यामिलीलाई खाना पकाएर, रेसिपीहरू सेयर गरिदिनुहोस् होइन, केही त्यस्तो छ भने। अनि सो धेरै कुराहरू गर्न सकिन्छ होइन, धेरै कुराहरू गर्न सकिन्छ। र यहाँहरूसँग त्यही एकैछिन भलाकुसारी गरौँ भनेर म लाइभ आएकी हुँ। Thank you so much. र फेरि पनि लाइभ आउनेछु, 2-3 दिनमा फेरि पनि लाइभ आउनेछु। यहाँहरूले आफूले जानेको कुरा अरूलाई पनि सेयर गर्नु होला होइन, आफूले जानेको कुरा अरूलाई पनि सेयर गर्नु होला, स्पेसली बुढाबुढी मान्छेलाई बुझाउनुहोस् यो के हो भनेर, यो महामारी के हो र यसबाट कसरी बच्ने भनेर बुढाबुढी मान्छेहरूलाई आफ्नो बुढापाका घरमा हुनुहुन्छ भने प्लिज बुझाउनुहोस् होइन। इन्डोर्स बस्नुहोस्, घरभित्र बस्नुहोस्, बाहिर नजानुहोस् होइन, भिडभाडमा त जाँदै नजानुहोस्, किनभने नेपालमा अहिलेसम्म देखिएको छैन या कसैको पनि डायग्नोस भएको छैन। एकदम राम्रो कुरा हो, तर भोलि नहोला भन्न सकिँदैन। सबै देशमा एकजनाबाटै सुरु भएको थियो कोरोनाको आतङ्क, र अहिले यहाँहरूले देख्न सक्नुहुन्छ इटली, इरान होइन, इभन युनाइटेड स्टेट्स, इभन इन्डियामा पनि धेरैजनालाई पोजिटिभ देखिसक्यो। सो त्यो कारणले गर्दाखेरि यो सुरु हुने एकजनाबाटै हो, र त्यो एकजनाले चाहिँ यो सरकारले दिएको या धेरैजना मान्छेले सेयर गरेको जुन बुँदाहरू छन् 5-7 वटा, त्यो फलो गर्नु भएन भने चाहिँ एकबाट 1 लाख पुग्न टाइम लाग्दैन है। यो मान्छेबाट मान्छेलाई सर्ने भाइरस हो। त्यो कारणले गर्दाखेरि चाहिँ जसरी हुन्छ आफूलाई सेल्फ आइसोलेट गरिदिनुहोस्। तपाईँ एकजनाले सेल्फ आइसोलेसनमा बस्नुभयो होइन, र यो रोगको निवारण गर्न सक्यो भने धेरैजनालाई बचाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँको परिवार यहाँ छन् भने पनि उहाँहरूलाई बुझाइदिनुहोस्। धेरैजनाले नबुझेको पनि देखेको छु, सचेतना नभएको, जनचेतना नभएको पनि देखेको छु होइन। अब पर्सनली गएर त हामीले बुझाउँछौँ, तर एकजनाले आफ्नो परिवार, एउटा परिवारलाई बुझाउन सक्यो भने I think हामी सबैलाई सचेत गर्न सक्छौँ है। आफ्नो घरमा जसले बुझ्नु भएको छ उहाँले अरू नबुझेकोलाई बुझाउँ, होइन। त्यसो गर्न सक्यो भने चाहिँ हामीले यो रोगलाई एकदमै जित्न सक्छौँ जस्तो लाग्छ मलाई। र पानी पिउनुहोस्, एकदम जति सक्नुहुन्छ पानी पिउनुहोस्, सक्नुहुन्छ भने कागती पानी पिउनुहोस्, भाइटामिन सी हुन्छ भन्छन् होइन, त्यसले तपाईँको इम्युन पनि बढाउँछ। र हेल्थी खाना खानुहोस् अहिले है, एकदम हेल्थी खाना खानुहोस् सकिन्छ भने, सकेसम्म होइन। र त्यही नै हो मेरो सल्लाह सुझाव। यहाँहरूले नसुनेको कुरा त होइन होला, सबै सुनिसक्नु भएको छ, सोसियल मिडियामा छ्याप छ्याप्ती छ। सो हेर्नु, सोसियल मिडिया पनि धेरै मैले भनिहालेँ, कोभिड-19को बारेमा हामीले धेरै हो, हामीले अपडेटेड हुनुपर्छ, संसारभरि के भइरहेछ, नेपालमा के भइरहेछ, हामीले समाचार सुन्न चाहिँ जरुरी छ। तर दिनभरि त्यही बारेमा कुरा गर्ने, त्यही बारेमा चाहिँ नगर्नुहोस्। सक्नुहुन्छ भने मैले एउटा नयाँ प्र्याक्टिस गरिरहेको छु, योगा प्र्याक्टिस। सक्नुहुन्छ भने दिनको 1 घन्टा भए पनि योगा कसरी गर्ने मलाई आउँदैन भन्नुहुन्छ भने पनि केही छैन, मेडिटेसन गर्नुहोस्, ध्यान गर्नुहोस्, जहाँ पनि गर्नु सक्नुहुन्छ तपाईँ ध्यान। ध्यान भनेको मैले अहिले गरिरहेको ध्यान भनेको ब्रिदिङ हो। तपाईँको ब्रिदिङलाई मात्रै फोकस गर्नुहोस् होइन। मान्छेले दिमागमा यतिवटा कुरा आउँछ कसरी ध्यान गर्ने भनेर भन्छन् है, तर केही फरक पर्दैन, आउन दिनुहोस् कुराहरू, केही छैन। 1 मिनट, 2 मिनट, 3 मिनट, 5 मिनट, जति मिनट सक्नुहुन्छ सुरु गर्नुहोस्, एटलिस्ट स्टार्ट गर्नुहोस् है। आफ्नो सासमा, ब्रिदिङमा मात्रै ध्यान दिनुहोस्। 1 मिनट गरी हेर्नुहोस्, एकदम राम्रो महसुस हुन्छ, एकदम छ्याङ्ग हुन्छ। सिर्फ सासमा लिने अनि छोड्ने, त्यतिमा मात्रै। अरू जति कुरा दिमागमा आओस् त्यसलाई मतलब नगर्नुहोस्, खालि इनहेल र एक्सहेलमा, यतिमा मात्रै यहाँले ध्यान दिनुहोस्। दिनको 2 मिनट जहाँ गरे पनि हुन्छ, जहाँ बसेर गरे पनि हुन्छ, हल्लामा पनि गर्न सक्नुहुन्छ, तर ध्यान चाहिँ त्यहाँ मात्रै हुनु पऱ्यो, तपाईँको सासमा मात्रै हुनु पऱ्यो। यो कोरोना भाइरस हेर्नुहोस् न, कस्तो अचम्मको रोग छ है, मान्छेलाई सास लिन नपाएर सास फेर्न गाह्रो भइरहेछ। हामीले कहिले रियलाइज गर्दैनौँ ब्रिदिङको इम्पोर्टेन्स। यो टाइम हो कि यही टाइम हो आफ्नो ब्रिदिङलाई इम्पोर्टेन्स दिने या ब्रिदिङमा ध्यान दिने। सो गरी हेर्नुहोस्, एकदम एकदम राम्रो फिलिङ हुन्छ। र म फेरि पनि यहाँहरूसँग लाइभ आउनेछु, सजेस्ट गर्नेछु। किताबहरू चाहिँ पढ्नुहोस्, यदि किन्न पाउनुहुन्न भने, किताब पढ्न पाउनुहुन्न भने चाहिँ, किन्न पाउनुहुन्न भने चाहिँ केही छैन, धेरै किताबहरू, नेपाली किताबहरू चाहिँ धेरै डाउनलोड गर्न सक्नुहुन्छ। फ्री नेपाली बुक अनलाइन भनेर लेख्नुहोस् होइन, कति फ्री नेपाली बुकहरू छ, सो पढ्न सक्नुहुन्छ। हजुर, हामीले भगवान्सँग प्रार्थना पनि गर्ने हो, तर आफूले पनि यो यसलाई कसरी बचाउने, कसरी योबाट उन्मुक्त हुने होइन भनेर हामी सबैको हातमा छ, यो हामी सबैको हातमा छ। त्यही भएर हात धुनुहोस् प्रपरली, मास्क लगाउनुहोस्। यदि यहाँलाई खोकी लागिरहेछ, घाँटी दुखिरहेछ भने मास्क लगाएर बस्नुहोस् घरमै पनि। त्यस पछाडि हेल्थी खाना खानुहोस् है, तातो पानी पिउनुहोस्, बेसार हालेको पानी पिउनुहोस् भनेर भनिरहनु भएको छ, मलाई थाहा छैन त्यसले इम्युनमा कतिको हेल्प गर्छ, सो म यस्तो कुरा सजेस्ट अहिले गरिहाल्दिनँ। तर पानी पिउनुहोस्, पानी चाहिँ एकदम प्रशस्त मात्रामा पिउनुहोस्, पानी पिउनु एकदम राम्रो कुरा हो। सो त्यो कारणले गर्दाखेरि आफ्नै घरमा बस्नुहोस्, परिवारसँग टाइम बिताउनुहोस्। सधैँ हामीले परिवारसँग टाइम बिताउन पाएन भन्छौँ, तर मलाई लाग्छ यो पर्फेक्ट टाइम हो परिवारसँग टाइम बिताउने। पुराना कुराहरू गर्नुहोस् परिवारसँग। हजुरआमा हजुरबा हुनुहुन्छ भने उहाँहरूको पहिलाको कुराहरू सोध्नुहोस्, एकदम रमाइलो हुन्छ कथा सुन्न हजुरबा हजुरआमासँग। सो त्यही हो, धन्यवाद यहाँहरू सबैजनालाई मेरो लाइफमा आइदिनु भयो। र म फेरि पनि 2-3 दिनमा यहाँहरूसँग लाइभमा आउनेछु, सेयर गर्नेछु मैले के गरिरहेको छु, कसरी दिनचर्या मेरो बितिरहेको छ भनेर। सबैजनालाई नमस्ते र धेरै धेरै धन्यवाद।